नमस्कार दर्शकवृन्द, नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। दर्शकवृन्द, नेपाली राजनीतिमा अहिले अलि बढी चर्चाको विषय बनेको नेपालको राजनीतिक अस्थिरता र संविधान संशोधनको विषय सबैभन्दा बढी चर्चाको विषय बनेको छ र शङ्का आशंकाहरू उत्पन्न भएका छन्। र यो संविधान संशोधनको आवश्यकता छ या छैन र नेपालको राजनीति ठिक ढङ्गले चलेको छ या छैन र नेपालको राजनीतिलाई ठिक ढङ्गले चल्न नसक्नुमा हाम्रा के के कमजोरीहरू छन्, यो विषयमा छलफल गर्नका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, संविधानविद हुनुहुन्छ, संविधान निर्माता मध्येको एकजना व्यक्तित्व हुनुहुन्छ खिमलाल देवकोटा। आउनुहोस् दर्शक महानुभाव, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
म एउटा पहिलो प्रश्नै गरेँ, सबैतिर नेपालको राजनीति ठिक ढङ्गले चलेन भन्ने प्रश्न उठेको छ। यो बहस चौतर्फी अगाडि बढेको छ।
हो, यसमा मेरो सकारात्मक जवाफ हुन्छ। यसमा के आधारमा हुन्छ भने 2007 सालदेखि आज 81 सालसम्म कुनै पनि संसदले र कुनै पनि सरकारले पूर्ण कार्यकाल पुरा गरेका छैन। त्यसो भएको हुनाले थुप्रै विद्वानहरूले यसलाई के भन्छन् भने Nepal is a country of transition, सधैँ सङ्क्रमणै सङ्क्रमणमा नेपालको राजनीति चलेको छ भनिन्छ। एक दोस्रो, पञ्चायतकाल त एकदलीय निर्दलीय शासन थियो, दलहरू थिएनन्, तर पनि त्यो शासन पनि त्यो अवधिमा पनि कुनै पनि संसदले र राष्ट्रिय पञ्चायतले र सरकारले पूर्णता प्राप्त गरेका रहन्छ। त्यसकारण यो खालको विरासत नेपालले प्राप्त गरेको रहेछ। एक तेस्रो कुरा चाहिँ मलाई लाग्ने कुरा के भने हो, नेपालको राजनीति ठिक ढङ्गले चलेको छैन, नचलेको कारणले यो सङ्क्रमणको पीडा अनन्तकालसम्म नेपालले भोग्न परिरहेको अवस्था छ।
लामो समयसम्म कानुन व्यवसायमा पनि संलग्न हुनुहुन्छ र संविधानका हरेक पार्टहरूमा, हरेक अंश अंशमा यहाँको नजर छ। हामीले कहाँ कमजोरी गरेका रहेछौँ? हामी निर्माणमै जाउँ।
संविधानको संरचनाको हिसाबले हामीले यो संविधान चाहिँ कम्प्रोमाइजको संविधान बनायौँ, सम्झौताको दस्तावेजको रूपमा यो संविधान बनायौँ।
दस्तावेज।
त्यसो भएको हुनाले यो संविधान सम्झौतामा मात्रै यसको ठिक ढङ्गले कार्यान्वयन हुन्छ। सिद्धान्तको हिसाबले हामीले कार्यान्वयन गर्न खोज्यौँ भने यो संरचनाको हिसाबले पर्याप्त छैन र उपयुक्त छैन, त्यसले हामीलाई समस्या बनाएको छ। एक दोस्रो, यसको अभ्यासको हिसाबले जुन ढङ्गको संविधान बनेको थियो त्यो संविधानले जस्तो अभ्यास खोजेको थियो त्यस्तो अभ्यास हुन सकेको छैन। अभ्यास के कारणले हुन सकेको छैन भने हाम्रो संस्कार, राजनीतिक संस्कार चाहिँ हाम्रो स्थायित्व दिने खालको, सम्झौताको दस्तावेजलाई कार्यान्वयन गर्ने खालको र सम्झौतालाई बरकरार कायम गर्ने खालको हामीसँग संस्कार छैन। तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ नेपालको राजनीतिमा मैले कहिलेकाहीँ धेरै पहिलादेखि भन्ने गरेको छु, मेरो यो कन्भिक्सन पनि हो, कोलिसन तीन खालका भए। पहिलो कोलिसन विचारमा आधारित कोलिसन, त्यो उत्कृष्ट कोलिसन हुन्छ, त्यो पनि हामी कहाँ टिकेन। 70देखि 74को 70को निर्वाचन झन्डै दुई तिहाईको बहुमतको नेकपाको सरकार थियो, त्यो वैचारिक कोलिसनको थियो, त्यो पनि टिकेन, पूर्णता त्यसले पनि प्राप्त गरेन। अर्को एजेन्डामा आधारित गठबन्धन बन्यो, यो संविधान आएपछि नै कुरा गर्दैछु म। एजेन्डामा आधारित संसद विघटन ठिक कि बेठिक भन्ने आधारमा जनमत विभाजित भयो, अनि संसद विघटन बेठिक भन्नेहरूको सरकार कोलिसन अगाडि बढ्यो, चुनावसम्म टिक्यो, सरकार बनाउने बेलामा त्यो पनि टिकेन। अब अहिले कोलिसन डिग्रेड भएर कहाँ पुग्यो भने पावर बेस कोलिसनमा पुग्यो। शक्ति बाँडफाँडमा सत्ता प्राप्त भयो, जुनसुकै कोलिसन जोसुकैको लागि पनि फिट हुने भयो, होइन शक्ति कुर्सी प्राप्त भएन भने त्यो कोलिसन बेठिक हुने भयो। त्यसकारण यो कोलिसनको थर्ड ग्रेडको कोलिसन हाम्रा निम्ति राजनीतिक अस्थिरता सिर्जना गर्नका निम्ति मूलभूत रूपमा जिम्मेवार छ भन्ने मेरो बुझाइ हो।
नेपाली राजनीतिमा र जानकारहरू के भन्छन् भने 5वटा निर्वाचन चाहिँ नेपालका कुनै पनि संविधानले पुरा गरेका छैनन् भनेर भन्छन्। यो संविधान पनि 5वटा निर्वाचन पुरा गर्न नपाउँदै भनेको आधा अवधि 5वटा निर्वाचन हुनलाई पूर्णकाल गर्ने हो भने पनि 20 वर्ष 25 वर्षको पुरा अवधि जानुपर्ने अवस्थामा 10 वर्ष नहुँदै संविधान संशोधनको प्रश्न उठ्यो र मूल राजनीतिक दलहरू यहाँले भन्नुभयो सम्झौताको दस्तावेज त हो, त्यो सम्झौताको दस्तावेज सम्झौता हुन सक्दैन भन्ने कुरो जानकार हुँदाहुँदै पनि यो विषय त नेपाली राजनीतिको विगतलाई देखेर पनि त्यो भन्न सकिने अवस्था थियो। तर अहिले यति छिटै यो सम्झौता पनि तोड्ने, त्यो दस्तावेज पनि च्यात्न पर्ने अवस्था किन आयो त?
तपाईँले ठिकै भन्नुभयो, 7 दशकमा मुलुकमा 7वटा संविधान आए। 7वटा संविधान फरक फरक प्रकृतिबाट आए, तर अन्तिम संविधान संविधान सभाबाट बनेको संविधान हो। त्यसो भएको हुनाले यो संविधानले पनि 10 वर्ष लगभग भोग गर्दैछ। हरेक संविधानको आयु 10 वर्ष बन्न पुगेको थियो, तर यो संविधानको आयु चाहिँ 10 वर्ष मात्रैले पुग्दैन। यो संविधानले तपाईँले भने जस्तो 5वटा निर्वाचन होइन, त्योभन्दा अरू निर्वाचन पनि गराउनुपर्छ। किनभने यही मात्रै संविधान हो, संविधान सभा जननिर्वाचित संविधान सभाबाट बनेको हो। त्यसकारण यसको त विकल्प छैन। तर प्रश्न के भने हिजो संविधान बनाउने बेलामा 2/3 संविधान बनाउनु पर्थ्यो, सरकार बहुमतले बनाउन पाइन्थ्यो। एउटा बहुत ख्याल गर्नुपर्ने कुरा के छ भने हामीले अन्तरिम संविधान निर्माण गर्दा सरकार बनाउँदा संविधान बनाउँदा 2/3 जरुरी हुन्छ भनेर, 2/3 भनेको एक ढङ्गको सहमतीय मोडेल थियो। त्यो सहमतीय मोडेल प्रस्तुत भएको कारणले नेपालमा संविधान सभाको निर्वाचन भयो। त्यो कुरा लेखेर राखे हुन्छ। यदि सहमतीय मोडेल बनाइएको हुँदैन थियो भने, बहुमतीय मोडेलमै अन्तरिम संसद पनि जान्थ्यो भने संविधान सभाको निर्वाचन हुने थिएन। किनभने बहुमत र अल्पमत हुन्थ्यो, बहुमतले बनाउन खोज्दा अल्पमतले विरोध गर्थ्यो, हुने थिएन। त्यसकारण हाम्रो संविधान बनाउने कुरा 2/3, सरकार बनाउने कुरा हामीले बहुमत जब बनायौँ नि संविधान सभाको निर्वाचनपछि, त्यसपछि मुलुकले सरकार चाहिँ प्रशस्तै भेट्टायो। संविधान बनाउन कठिन भयो त्यो अवधिमा पनि बल्ल बल्ल बडा मुस्किलले दोस्रो संविधान सभाबाट संविधान बन्यो। फेरि पनि कार्यान्वयन गर्ने कुरा त 2/3 नै चाहिन्छ, तर सरकार बहुमतले बन्छ। त्यसकारण 2/3 चाहिने संविधान कार्यान्वयन, संविधान संशोधन जेसुकै भने पनि त्यो चाहिँ कुनै पनि दलसँग छैन। बहुमत पुर्याउनका निम्ति जुनसुकै दल पनि सक्षम छन्। हाम्रो कन्ट्राडिक्सन चाहिँ यहाँनिर भयो भन्ने मलाई लाग्दछ। त्यसकारण सहमतीय मोडेल फेरि पुनर्स्थापित गर्न सकियो भने संविधान कार्यान्वयन, संविधान संशोधनै सही, यो पनि सम्भव होला। अनि राजनीतिक स्थिरता पनि त्यहाँबाट कायम होला। नभए भने मैले अलि कठिन देखिराखेको छु। एउटा यो बाटो हो। अर्को प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपतिको हिसाबबाट गइयो भने पनि त्यसले पनि स्थायित्व दिँदो रहेछ। अन्यथा स्थायित्वको निम्ति हामीले फेरि यस्तै पापड पेलिरहनु पर्ने अवस्था पर्छ कि भन्ने मलाई लाग्छ।
वर्तमान सत्ता राजनीति र सत्ता नेतृत्व गरेका दुईटा दलहरू, नेपालका दुईटा ठुला दल, पहिलो दल दोस्रो दल सत्ताको नेतृत्वमा छन् र उनीहरूले सरकार बनाउने बेला जुन सहमति गरेका छन्, संविधान संशोधनको प्रश्न चाहिँ जबरजस्त ढङ्गले उठ्यो र त्यो यो विषयमा गर्ने नभनिए पनि सम्झौतामा संविधान संशोधनको प्रश्न उठेको छ। के हुन सक्छ? उहाँहरूले गर्न खोजेको के हो? या स्थिरता दिन खोज्या हो या सरकार मात्रै बनाउन खोज्या हो?
म दुईटा कुरा, एउटा राजनीतिक स्थिरताको बारेमा, अर्को संविधान संशोधनको बारेमा। यो संविधान कसरी जारी भएको भन्दा संविधान जारी गर्दै गरेको रोस्टमबाट तत्कालीन प्रधानमन्त्रीजीले यो संविधान पूर्ण छैन, हामी संशोधन गरेर पूर्णता दिन्छौँ भनेर जारी भएको संविधान हो। त्यसो भएको हुनाले संविधान संशोधन गर्ने कुरा यो अनौठो कुरा होइन। एक महिनाभित्रै संविधान संशोधन भयो पनि त्यसपछि एक वर्षभित्र अर्को संविधान सभाको संविधान संशोधनको प्रस्ताव प्रस्तुत भयो, भोटिङ भयो, त्यो प्रस्ताव फेल भयो पनि। त्यसपछि संविधान संशोधन हुनुपर्छ हुनुपर्छ भनिरहेको अहिलेको गठबन्धनले संविधान संशोधनको एउटा एजेन्डा सहित राखेर उसले 7 बुँदे सहमति गरेर यो गठबन्धन बनाएको हो। यो गठबन्धनमा संविधान संशोधन गर्नका निम्ति आवश्यक गणित चाहिँ छ, तर प्रश्न के हो भने संविधान संशोधन गर्ने कुरा पहिला त कन्टेन्टमा सहमति हुनुपर्छ। मैले कन्टेन्टमा सहमति हुने देखिरहेको छैन, तर नहुँदा नहुँदै यो कुरा मैले मात्रै देखेको होइन, सत्तारूढ दलका गठबन्धन बनाउने खेलाडीहरूलाई पनि त्यो थाहा थियो, तर पनि उहाँहरूले संविधान संशोधन र राजनीतिक स्थिरताका निम्ति भन्ने बहुत पपुलिस्ट नारा उहाँले समात्नुभयो र यो गठबन्धनलाई पुष्टि गर्नका निम्ति यो महत्त्वपूर्ण आधार हुन्छ भनेर राम्रैसँग छनौट गर्नुभयो, पहिचान गर्नुभयो, राम्रै गर्नुभयो। त्यसमा मेरो कुनै छैन, आपत्ति छैन। तर मलाई पनि लागेको कुरा र उहाँहरूलाई पनि लागेको कुरा के भने संविधान संशोधन त भनियो, तर यो त्यति सहज कुरा होइन भन्ने कुरा उहाँहरूले पनि रियलाइज गर्नुभएको छ। त्यसो भएको कारणले त झन्डै झन्डै 3 महिना 4 महिना बित्यो, संविधान संशोधनको बारेमा उहाँहरूले अगाडि बढ्न सकिरहनु भएको छैन। किनभने संविधानका जटिलताहरू, संविधान संशोधनका जटिलताहरू छन्। संविधान संशोधन गर्ने एजेन्डामा सहमति जुटाउन चाहिँ त्यति सहज छैन। त्यसो भएको हुनाले उहाँहरूले 7 बुँदेमा राखिकन पनि यसलाई अगाडि बढाउन सकिरहनु भएको छैन। तर एउटा न्यारेटिभ के आयो भने संविधान संशोधन राजनीतिक स्थिरताका निम्ति, अब रङली या राइटली राजनीतिक स्थिरता ल्याउने हो भने प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्छ भन्ने कुरा आइदिएपछि त्यसले झन् समस्या पारिदियो, झन् समस्या पारिदियो। राजनीतिक स्थिरता प्रत्यक्ष निर्वाचन प्रणालीबाट मात्रै हुन्छ भन्ने साइकी जुन भयो नि, हामी कहाँ फेरि दुर्भाग्यवश जति जति बेला एउटा दलको बहुमत प्राप्त गरेको छ त्यही दलले दुर्घटना निम्त्याएको छ र राजनीतिक अस्थिरता त्यही कारणले भएको छ भन्ने भने त थेसिस त के निकाल्न सकिन्छ, निष्कर्ष के निकाल्न सकिन्छ भने एकल बहुमतको सरकार भयो भने त्यसले अस्थिरता निम्त्याउँछ, अस्थिरता मात्रै होइन डेमोक्रेसीमाथि खतरा पनि निम्त्याउँछ भन्ने निष्कर्षतिर निकाल्न सकिन्छ। तर रङली या राइटली त्यो विषयवस्तु आइदिएको हुनाले अलि मलाई चिन्ता लागेको विषय त्यहाँ।
अहिले सबैभन्दा बढी प्रश्न समानुपातिक निर्वाचन प्रणाली हाम्रो अस्थिरताको मूल कारक हो भन्ने उहाँहरूमा छ। त्यही कुरालाई उहाँहरूले ल्याइरहनु भएको छ। विशेष गरेर सत्ताको नेतृत्व गरेको नेकपा एमालेको नेतृत्व तहबाटै यो प्रश्न पनि उठेको छ। वास्तवमा समानुपातिक निर्वाचन प्रणाली अन्त्य गर्ने हो भने स्थिर हुन सक्ने सम्भावना देखिन्छ या सरकार मात्रै परिवर्तन नहुने कामलाई रोक्न सकिन्छ?
म देख्दिनँ। दुईटा कारणले भन्छु म चाहिँ। एउटा 47 सालको संविधान अथवा यो संविधानभन्दा अगाडि, अन्तरिम संविधानभन्दा अगाडि हामी कहाँ समानुपातिक निर्वाचन प्रणाली थिएन। समानुपातिक निर्वाचन प्रणाली नहुँदा त हरेक सरकारले पुरा कार्यकाल भोग्नु पर्थ्यो नि, हरेक संसदले पुरा काल भोग्नु पर्थ्यो नि। तिनले पनि पुरा कार्यकाल भोगेनन्। एकल पार्टीको बहुमत पटक पटक आयो, तिनले त झन् दुर्घटना निम्त्याए। भनेपछि यो प्रत्यक्ष निर्वाचित मात्रै भयो, समानुपातिक हटाइयो भने स्थिरता हुन्छ भन्ने कुरा चाहिँ यो गलत निष्कर्षमा आधारित छ भन्छु म। एक। दोस्रो, यो संविधान चारवटा पिलर रूपी घरमा उभिएको छ। गणतन्त्र, सङ्घीयता, समानुपातिकता र धर्मनिरपेक्षता। यी चारवटा पिलर मध्ये समानुपातिक निर्वाचन प्रणाली एउटा पिलर हो। त्यो पिलर ढालिदिनु भयो भने यो संविधान सबै जान्छ। त्यो संवेदनशीलताको हिसाबले पनि यो विषयका बारेमा अलि अलि गम्भीर भएर सोच्नुपर्छ कि भन्ने मलाई लाग्यो। अन्तिम कुरा समानुपातिक निर्वाचन प्रणालीको बारेमा मलाई लाग्ने कुरा, राजनीतिक अस्थिरता सिर्जना गर्नका निम्ति समानुपातिक प्रतिनिधित्व गर्ने कसै मान्छेको कुनै भूमिका छैन, कुनै भूमिका छैन बिचरा। त्यो समानुपातिक प्रतिनिधित्व गर्ने मान्छेहरूलाई देखाएर राजनीतिक स्थिरता भयो भनियो भनेदेखि त त्यो सर्वथा गलत पनि हुन्छ, समानुपातिक प्रतिनिधित्व गर्नेहरूप्रति अन्याय पनि हुन्छ मलाई लाग्छ।
यो भनेको अस्थिरता निम्ति हुने भनेको ठुला दलहरू हुन् जो सत्ताको नेतृत्व गर्न चाहन्छन्, उनीहरूले अरूलाई खेलाइरहेका छन्।
एकदमै हो, हो, एक्ज्याक्टली तपाईँले एकदम ठिक।
तर एउटा नागरिकहरूले, मैले यसलाई रोकेँ, नागरिकहरूले यो मुलुकमा संसदको सङ्ख्या ठुलो भयो भनिरहँदा यो प्रणालीलाई अन्त्य गर्ने हो भने संसदको सङ्ख्या घट्छ भन्ने एउटा आधार पनि छ। नागरिकमा असन्तुष्टि छ नि, जम्बो संसद, जम्बो मन्त्रीमण्डल, प्रदेशभरिका जताततै मन्त्री मन्त्री, जता हेऱ्यो मन्त्री ठोकिने अवस्था, यो त हाम्रो कमजोरी होला नि, मुलुक सिद्ध्याउने एउटा कारक पनि होला नि।
तपाईँको यो तर्कमा मैले सहमति जनाउँदा मेरो अर्को तर्क के रहन्छ भने, ल ठिक छ, सङ्ख्या ठुलो भयो, त्यो बेला संविधान निर्माण गर्ने बेलामा पनि ठुलो भयो सानो बनाऊ भनिएकै हो। सानो बनाऊ भन्दै गर्दाखेरि यति सानो बनाऊ भन्ने परिकल्पना गरिएको थियो, 100बाट सुरु गरिएको थियो। किन चाहिन्छ? 3 करोड पनि जनसङ्ख्या नभएको मुलुकमा 100 जनाभन्दा बढीको संसद बनाउनु जरुरी छैन, त्यतातिर जाउँ भनिएको थियो। तर हुँदै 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 जाँदाखेरि सङ्ख्या घटाउन सकिन्न भन्दै जाँदाखेरि त्यहाँ पुगेको एउटा पाटो यो हो। दोस्रो पाटो सङ्ख्या घटाउने अर्को पनि उपाय छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली गरिदियो, सङ्ख्या स्वाट्टै घटाइदियो। यहाँ त मिश्रित निर्वाचन प्रणाली गरेका कारणले प्रत्यक्षमा पनि एउटा सन्तुलन मिलाउनु पर्ने, प्रत्यक्षको एउटा प्रतिशत समानुपातिक बनाउनु पर्ने गर्दै जाँदाखेरि अनि प्रदेश चाहिँ सङ्घको भन्दा डबल निर्वाचन हुनुपर्ने, यसले गर्दाखेरि सङ्ख्या बढेको हो नि। सङ्ख्या मलाई पनि लाग्छ सङ्ख्या समस्या हो, सङ्ख्या घटाइदिन सकिन्छ। घटाइदिने हो भने समानुपातिक निर्वाचन प्रणाली हटाएर होइन, पूर्ण समानुपातिक बनाएर गर्न सकिन्छ। एउटा यो। अर्को पनि फेरि सङ्ख्या हाम्रो जस्तै जनसङ्ख्या भएका मुलुकमा हाम्रो जत्तिकै प्रतिनिधित्व भएका मुलुकहरू पनि छन्, नभएका होइनन्, तर तिनलाई मैले मोडेलको रूपमा प्रस्तुत गर्न खोजेको छैन। यति हुँदाहुँदै पनि डेलिभरी गरिदिने हो भने जनताका आवश्यकताहरूलाई परिपूर्ति गरिदिने हो। पोलिटिक्स भनेको सेवा हो, आर्जन लाभ प्राप्तिको पद होइन भन्ने कुरामा कन्भर्ट गरिदिन सक्ने हो भने सङ्ख्या ठुलो हुँदैन। सेवा गर्ने मान्छे त जति धेरै भयो त्यति राम्रो हुन्छ नि, जति धेरै भयो त्यति खुसी हुन्छन् नि। तर जनतालाई सेवा फिटिक्क डेलिभरी छैन, जता हेर्दा नि तपाईँले भने जस्तो मन्त्री ठोक्किने, झन्डावाल गाडी ठोक्किने, त्यसो भइसकेपछि त्यो बढी भएको।
डेलिभरी छैन।
त्यस कारण यसलाई घटाउने चाहिँ दुईवटा तरिका, डेलिभरीमा जोड दिनुहोस्। डेलिभरीमा मात्रै जोड दिँदाखेरि ओभरनाइट घट्छ त भन्दा घट्छ भन्ने लाग्दैन मलाई, घटिराखेको छैन, किनभने डेलिभरी ओभरनाइट चेन्ज हुँदैन। त्यस कारण सङ्ख्या स्वाट्टै घटाइदिन सकिन्छ।
नागरिकहरू के भनिरहेछन् भने हामीले अहिले सबैभन्दा बढी सामाजिक सञ्जालहरूमा हेऱ्यौँ भने स्थानीय सरकारले जनताका आवश्यकता, जनतासितको सम्बन्धलाई पुरा गर्न सक्छन् र सङ्घले सरकारको नेतृत्व, राज्यको डेभलपमेन्टको चाहिँ नेतृत्व गरोस्, अन्तर्राष्ट्रिय सम्बन्धहरू स्थापित गरोस् र मुलुकको सही ढङ्गले गाइडलाइन अगाडि बढाओस् भन्ने चाहिँ नागरिकहरूको त्यो सुझाव देखिन्छ। यस भन्नुको मतलब प्रदेशको औचित्य छैन भन्नु नै हो। सामाजिक सञ्जालको हामीले त्यो हेऱ्यौँ भने यो मैले यहाँलाई कन्भिन्स गर्न खोजिरहेको चाहिँ होइन, तर संविधान निर्माता मध्येको एकजना एउटा व्यवसायी, कानुन व्यवसायी पनि हुनुहुन्छ, राजनीतिक रूपमा पनि यहाँ सक्रिय रहनुभएको कारणले प्रदेश हाम्रो लागि चाहिँ औचित्य समाप्त भएकै हो त भन्ने प्रश्नलाई कसरी यहाँले देख्नु भएको छ?
ठिक हो। तपाईँले स्थानीय तहको क्रियाशीलता, त्यसको चुस्तता, त्यसको जनताप्रति सेवा प्रवाहमा त्यसको भूमिका र स्थायित्व, यी तिन चारवटै कुरा चाहिँ स्थानीय तहले दियो। दिँदाखेरि चाहिँ त्यसको तुलना गर्दाखेरि प्रदेश कमजोर देखिएको हो। त्यसकारण प्रदेश चाहिँ को औचित्य छैन भन्ने कुरा होइन। स्थानीय तहको त्यो प्रभावकारिता तिन चारवटा कारणले आयो। हैन, पहिलो निर्वाचन प्रणाली, स्थानीय तहमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्छ। दोस्रो, त्यसले राजनीतिक स्थिरता, त्यो कहीँ स्थानीय तह विघटन हुँदैन, त्यो सरकार फेरबदल पनि हुँदैन। स्थानीय तहमा डाइरेक्ट जो जित्यो आयो, वडा अध्यक्ष समेत त्यो क्याबिनेट, स्थानीय तहको क्याबिनेट मिनिस्टर हो, ऊ 5 वर्षको निम्ति जान्छ, त्यसले पनि स्थायित्व दियो, प्रतिपक्ष पनि छैन।
सत्ता प्रतिपक्ष पनि छैन,
दोस्रो कुरा। तेस्रो कुरा, उसका जनतासँग जोडिएका सर्भिस डेलिभरीका यति राम्रा जिम्मेवारीहरू छन्, जिम्मेवारी प्रदेशको पनि नभएको होइन।
तर त्यही काम स्थानीयले गरिसकेपछि प्रदेशले के काम गर्ने? किन चाहियो प्रदेश?
एक्ज्याक्टली स्थानीय तहको अर्को तेस्रो महत्त्वपूर्ण कारण के हो भने त्यसको प्रभावकारिता बढ्नुको पछाडि स्थानीय सरकार सञ्चालन ऐन बन्यो, जुन ऐनले एकजना वडा अध्यक्षले 35वटा विषयमा सिफारिस गर्नुपर्छ भन्ने कुराको बारेमा यति स्पष्टसँग लेखिदियो नि, त्यो भएको हुनाले कोही कन्फ्युजनमा छैन लिगल हिसाबले, कानुनी संरचनाको हिसाबले पनि। तर त्यही चिज प्रदेश सरकार सञ्चालन ऐन छैन, त्यसकारण प्रदेश सरकारले के गर्ने हो, प्रदेश सांसदले के गर्ने हो, कसको अधिकार के हो भन्ने बारेमा कन्फ्युजन छ। अनि ऊ सिंहदरबारको नक्कल गर्न खोज्छ। सँगसँगै सङ्घ र प्रदेशको चाहिँ दुर्भाग्य निर्वाचन प्रणाली चाहिँ त्यो संसदीय प्रणालीमा आधारित छ, शासकीय स्वरूप संसदीय प्रणालीमा आधारित छ, समानुपातिक र प्रत्यक्ष दुईटा मिश्रित निर्वाचन प्रणाली छ। स्थानीय तह प्रत्यक्ष निर्वाचन प्रणाली हुँदाहुँदै पनि त्यहाँ 40% महिला प्रतिनिधित्व छ, दलितको प्रतिनिधित्व छ, अपाङ्गको प्रतिनिधित्व छ। भनेपछि यसरी पनि त गराउन सकिँदो रहेछ भने यो ढङ्गले निर्वाचन प्रणालीमा परिमार्जन गर्ने र प्रति सत्तापक्ष प्रतिपक्ष होइन, स्थानीय तहको सिको गरेर जान सक्ने हो भने प्रदेश पनि सङ्घ पनि त्यत्तिकै क्रियाशील हुन्छन् भन्ने मलाई लाग्छ।
नागरिकहरूमा निराशा, अवसरै अवसर, समानुपातिक समावेशीका नाममा, आरक्षणका नाममा कतिलाई अवसरै अवसर, कतिपय चाहिँ अवसरबाटै वञ्चित हुनुपर्ने अवस्था। सम्पन्न छ तर उसले आरक्षण पाउँछ, विपन्न छ तर ऊ त्यो अवसरबाट वञ्चित हुन्छ। यस्ता खालका प्रश्नहरूले पनि निराशा जन्माइरहेको छ।
हाम्रो संविधानले के भनेको हो भने आर्थिक र सामाजिक हिसाबले पिछडिएका खसारे लगायतका क्याटेगोरी छुट्याएको, दलितको हकमा नो क्याटेगोरी, कुनै क्वालिफाई छैन हैन, तर अरूका हकमा चाहिँ क्याटेगोरी छ। त्यो समानुपातिक प्रतिनिधित्वमा आउनका निम्ति त्यो आर्थिक सामाजिक दृष्टिकोणले पछि परेकै हुनुपर्छ भन्ने संविधानको मर्म हो। तर दुर्भाग्यवश प्रयोग चाहिँ त्यसरी भइदिएन। तपाईँले अघि भन्नुभयो जस्तो ठिक एउटा सम्भ्रान्त परिवारको मान्छे जात या थरले त्यो चाहिँ आदिवासी पर्ला, जनजाति पर्ला, सम्भ्रान्त परिवारको लिङ्गको हिसाबले महिला पर्ला, अनि त्यसपछि उसले चाहिँ समानुपातिकको सिट खाइदिने, यो एउटा गलत प्रयोग भयो पहिलो। दोस्रो, समानुपातिक प्रतिनिधित्व भनेको एक पटकका निम्ति अवसर हो, पटक पटक अवसर होइन। तर हामी कहाँ त्यसको दुरुपयोग कसरी भयो भने टिकट पाउनका निम्ति समानुपातिक, सांसद भएपछि समानुपातिक, पदाधिकारी बाँड्ने बेलामा समानुपातिक, मन्त्री हुने बेलामा समानुपातिक, त्यही एकजना मान्छेले 4 पटकसम्म सुविधा लियो, अवसर लियो, अरू मान्छे त वञ्चित भएको भयो।
अवसर लियो।
भनेपछि हो, यहाँबाट चाहिँ प्रयोग बेठिक भएको हो। तर यो प्रयोग बेठिक भएको भन्ने कुरालाई पहिचान गर्न नसक्दा यो सिस्टमै बेठिक भन्नेतिर न्यारेटिभ बन्न पुग्या हो। सिस्टम बेठिक होइन, प्रयोग बेठिक भएको हो भन्ने मेरो निष्कर्ष।
र अहिले पछिल्लो समय उपराष्ट्रपतिलाई चाहिँ राष्ट्रिय सभाको अध्यक्ष बनाउने यस्ता विषयहरूबाट यो बहस पनि आवरणमा आइरहेको अवस्था छ।
राष्ट्रिय सभालाई समानुपातिक बनाइदिने, प्रतिनिधि सभालाई प्रत्यक्ष बनाइदिने भन्ने बित्तिकै त्यो मार्जिनलाइज कम्युनिटी छ नि, जसलाई समानुपातिकमा प्रतिनिधित्व गराउनु पर्नेछ, त्यो मान्छे नीति निर्माण गर्ने थलोमा, कार्यकारी हुनेमा, प्रधानमन्त्री हुनेमा, बजेट पास गर्नेमा, सरकार बनाउने नबनाउनेमा सबै कुरामा वञ्चित हुन्छ। राष्ट्रिय सभा त त्यो अधिकार छैन। भनेपछि यसले म्यासेज कता दिन्छ भने ए अधिकार पाउने ठाउँमा तिमीहरू हिजोदेखि अधिकार प्रयोग गरिरहेका मान्छे, हामी हिजोदेखि पछि परेका मान्छेलाई फेरि पनि सेरिमोनियल भन्ने म्यासेज जान्छ। त्यसकारण राष्ट्रिय सभा समानुपातिक बनाऊ, अरू चाहिँ प्रत्यक्ष बनाऊ भन्ने कुरा यो चाहिँ हेर्दा सहज देखिए पनि यसको ब्याकफायर धेरै खतरनाक छ। यो कुरामा ख्याल गर्नुपर्छ। एक
हाम्रो यहाँले भन्नुभयो नि, हामी हिजोदेखि पछि परेकाहरू, हामी पछाडि पारिएकाहरू समानुपातिकमा हाम्रो सङ्ख्या हेऱ्यो भने त 15% पनि हिजोदेखि पछि पारिएका भन्दा पनि सम्भ्रान्त वर्गहरू, उच्च जातहरू, जातको हिसाबले हेर्ने हो भने समानुपातिकमा पनि त्यही देखिन्छ। अनि हामीले फेरि त्यसैका नाममा हामी कहिलेसम्म लतारिरहने, हाम्रो यो मुलुकलाई कहिलेसम्म लतार्ने?
अनि समानुपातिकको एउटा टाइम लिमिट हुन्छ, जति बेलासम्म सबैलाई समान बनाउन सकिँदैन समान बनाउनका निम्ति अवसर दिने र समान भएपछि कम्पिटिसनमा जाने हो, त्यो पनि हो,
यो त महसुस पनि रहेछ भन्ने लाग्दैन। म समान छु, म समान ढङ्गले मलाई व्यवहार भइरहेको छ भन्ने उसले कहिलेसम्म महसुस गर्छ? उसले अभिव्यक्तै गर्दैन। त्यो अवस्था पुग्यो हाम्रो अहिलेको राजनीतिक परिस्थितिले।
ठिक हो। म ठिक हो, तपाईँले सुविधा प्राप्त गरिराख्छु भन्ने भयो भने मैले यसै पनि सुविधा प्राप्त गर्छु, म समानुपातिकमा परिहाल्छु, मैले क्वालिटी किन बनाउनु पर्यो, मैले त क्षमता त वृद्धि गर्नु पर्दैन भन्ने टेन्डेन्सी पनि त्यो विकास भएर गएकै छ। यो बारेमा ख्याल गर्नुपर्छ। दोस्रो, समानुपातिकमा चाहिँ निरन्तर एउटै मान्छे जानुपर्ने भन्ने होइन। समानुपातिकमा पनि समानुपातिक प्रतिनिधित्वको अवसर दिनुपर्छ भन्ने दोस्रो कुरा। अघि तपाईँले राष्ट्रिय सभाको अध्यक्षको कुरा ल्याउनु भएको थियो। हामीले संविधान बनाउने बेलामा भलिभाँति विचार गरेर त्यही ढङ्गको मस्यौदा पनि गरेका थियौँ। राष्ट्रिय सभालाई डिग्निफाइड बनाउने हो भने उपराष्ट्रपतिले नेतृत्व गर्नुपर्छ। उपराष्ट्रपतिलाई बिजनेस पनि हुन्छ, राष्ट्रिय सभाको हाइट पनि बढ्छ। अमेरिकाको सिनेटको अध्यक्षता उपराष्ट्रपतिले गर्छन्, भारतकै पनि उपल्लो सदनको अध्यक्षता उपराष्ट्रपतिले गर्छन्। तब त्यसको एउटा डेकोरम पनि मेन्टेन भएको छ। अहिले चाहिँ राष्ट्रिय सभा भनेको एकदम अर्कै ढङ्गको, अब अहिले जस्तो त्यहीँ भएका सांसदहरूले हाम्रो त केही भूमिका छैन भन्ने ढङ्गको महसुस गरेकै छन्। त्यस कारण यो कम्तीमा यति गरौँ न त भनेर भनिएको थियो। अन्तिम अवधिमा होइन यो पावर सेयरिङ फेरि पनि राष्ट्रपति एउटालाई, उपराष्ट्रपति अर्कोलाई, प्रधानमन्त्री एउटालाई, अनि सभामुख एउटालाई, उपसभामुख एउटालाई, यो पावर सेयरिङ गर्नका निम्ति पद धेरै चाहिन्छ, त्यसैले राष्ट्रिय सभाको अध्यक्ष पनि चाहिन्छ भन्ने ढङ्गले गलत ढङ्गले गयो। त्यसकारण हो त्यो त्यसरी करेक्सन गर्न सकिने हो। तर अहिले हिजो त छलफल भएकै विषय थियो नि, हिजो छलफल भएको विषय त राजनीतिक अस्थिरता हुन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, राजनीतिक अस्थिरता हुन्छ त्यसकारण चाहिँ पूर्ण समानुपातिकमा जाउँ, राजनीतिक अस्थिरता हुन्छ त्यसकारण राष्ट्रिय सभाको अध्यक्षता उपराष्ट्रपतिले गर्ने बन्दोबस्त गरौँ, यी सारा कुरा गरिएकै हो। जुन कुरा स्थानीय तहमा धेरै विवाद नभइकन जुन कुरा गरियो त्यसले त राष्ट्र स्थायित्व पनि दियो, विकास पनि दियो, डेलिभरी पनि दियो। यो प्रदेशभन्दा त स्थानीय तह गजब भन्ने पनि आयो। आखिर सिस्टमले रहेछ नि, त्यहाँका व्यक्तिले त होइन, त्योभन्दा योग्य मान्छे प्रदेशमा आएका थिए, त्योभन्दा योग्य मान्छे सङ्घमा गएका थिए, योग्य भन्ने ठान्नेहरू। तर प्रदेश र सङ्घले चाहिँ स्थिरता दिन नसक्ने, स्थानीयले मात्रै स्थिरता दिने भन्ने कुरा सिस्टमले दिने रहेछ। त्यो सिस्टमलाई अवलम्बन गर्न सकियो, लेसन लर्न गरेर पनि भनौँ, 10 वर्षको अभ्यासपछि त्यसो गर्न सकियो भने हुन्थ्यो भन्ने मलाई लाग्छ। तर बहसै मात्रै गर्ने र एउटा खतरा तपाईँ मार्फत म भन्नु पनि, राजनीतिक स्थिरता अन्त गर्ने बहानामा संविधान संशोधन गर्ने कुरा प्यान्डोराज बक्स खोलेर अर्को अस्थिरता निम्तिने खतरा पनि छ। मुलुकका जिम्मेवार राजनीतिक दलहरूले त्यो खतरालाई म्यानेज गर्ने उपायसहित यो एजेन्डा अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने लाग्छ।
हामी अहिले यो अस्थिरता, अराजकता, यी सबै कुराहरू संसद राजनीतिक दलहरूलाई दोष दिने विषयमा मात्रै हामी अलि बढी छलफल गऱ्यौँ, किनभने जसले राज्यको नेतृत्व गरिरहन्छन् उनीहरू जवाफदेही बन्नुपर्छ। नागरिकको भूमिका अहिले हामीले हेऱ्यौँ भने नागरिकहरूमा पनि एउटा निराशाको पाठ एउटा, तर यसो हेर्ने हो भने समाजमा अराजकता हाम्रो संविधानको कारणले हो भन्ने प्रश्न पनि उठेको छ, जुन हामीले आवश्यकताभन्दा बढी स्वतन्त्रता दियौँ, अभिव्यक्ति स्वतन्त्रताका नाममा, वाक स्वतन्त्रताका नाममा, यसलाई अब हामी कसरी नियन्त्रण गर्न सक्छौँ?
यसको पछाडि दुईटा कारण हो। हामी अत्यन्त निरङ्कुशताबाट गुज्रिएर आएका थियौँ, त्यसो भएको हुनाले हाम्रा निम्ति फुल डेमोक्रेसी चाहिएको थियो। फुल डेमोक्रेसी भनेको अराजकता होइन भन्ने कुरामा ख्याल गर्नु पर्थ्यो एउटा। दोस्रो चिज फेरि फ्याक्ट फेरि के हो भने नि, यही अराजकताले सिस्टमहरू फाल्दै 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 आएको। हामी कहाँ दिमागमा त्यो अराजकताको चाहिँ चरम चाहिँ क्लाइम्याक्ससम्म अराजकता छ, किनभने त्यसले सिस्टम फाल्या हो भन्ने छ। त्यो कुराको हेक्का अहिले अराजकता मचाउनेहरूलाई चाहिँ लागिराखेको छ कि भने तिमीहरूले के त्यो संविधानभित्र बसेर तिमीहरूले सिस्टम ल्याएका हो र, भन्ने उनीहरूलाई लागेको छ। त्यसकारण हो यतातिर पनि हामीले ख्याल गर्नुपर्छ। एक दोस्रो, हामीले जनता कस्तो बनाएछौँ भने नि, अघि राजनीतिक दललाई त दोष दियौँ, किनभने दिन जरुरी छ, किनभने उनैले हो मुलुक बनाउने, नेतृत्व गर्ने। जनता अराजक भयो भने तिनलाई ठिक ट्र्याकमा ल्याउने पनि जिम्मा तिनीहरूको हो। त्यसो भएको हुनाले तिनीहरूले जिम्मा लिनुपर्छ। तर जनता कस्तो बनायौँ भने जे गरे पनि हुन्छ, जे जति अराजक हुन सक्यो त्यति पपुलर हुन सकिन्छ भन्ने ढङ्गको बन्न गयो। हामी भन्छौँ राजनीतिक दलहरू करप्ट भए भन्छौँ। राजनीतिक नेतृत्व करप्ट बनाउनका निम्ति ग्रासरुट लेभलको कार्यकर्ताको पनि त्यत्तिकै भूमिका छ, किनभने उसले अपेक्षा गर्छ। भर्खरै स्थानीय तहको निर्वाचन भएको छ, अब निर्वाचन मतदान उम्मेदवारहरूले मतदान चुनावको खर्च पेस गर्नेछन्। पेसै गर्ने बेलामा त निर्वाचन आयोगले जति लिमिट दिएको त्यति गर्नेछन्, तर तथ्यहरूले के भन्ने छ भने त्योभन्दा 10 गुणा बढी खर्च भएको भन्ने देखाउनेछ। त्यो खर्च गर्नका निम्ति बाध्य बनाउने ग्रासरुट हो भनेपछि हो, त्यहाँसम्म पनि हाम्रो संस्कार बिग्रिएको छ। यसलाई पनि करेक्सन गर्ने हिम्मत राजनीतिक दल र नेतृत्वले नै गर्नुपर्छ।
यो त राजनीतिक दलहरूको विषयसित सँगसँगै नागरिकहरू सडकमा हामीलाई अहिले यो एउटा उसको हिसाबले पनि अदालतका विरुद्ध नाराबाजी गर्ने, अदालतमा विश्वास छैन जस्तो देखाउने आफैले, कतिपय मान्छेहरू आफै बहस गर्न भित्र जाने, बाहिर आएर नाराबाजी गर्ने, अदालतमा विश्वास छैन भने किन बहस गर्न जाने, यस्ता खालका प्रश्नहरू यहाँ कानुन व्यवसायी पनि भएको हिसाबले अनि अदालतमाथि यस्तो खालको अराजक हस्तक्षेप कहिलेसम्म?
एउटा समस्या के हुँदो रहेछ भने यो क्राइसिस अफ कन्फिडेन्स भन्छ, विश्वासको सङ्कट हाम्रा राज्यका टोटल संरचनाहरूमा एकसाथ आयो। सरकारप्रति विश्वास छैन मान्छेलाई, राजनीतिक नेतृत्वप्रति विश्वास छैन, सांसदहरू लोगो लगाएर बाहिर सार्वजनिक यातायातमा यात्रा गर्न कठिन छ, सबैले टिप्पणी गर्छन्, राजनीतिक दलप्रति त्यस्तो खालको टिप्पणी छ। यो त राजनीतिक पाटोतिर मात्रै भयो। सँगसँगै हाम्रो जुडिसियरी हेर्नुहोस् त, हाम्रो जुडिसियरी ठिक्क केही समय अगाडिको प्रधान न्यायाधीशका विरुद्ध महाभियोग लगाउनु पर्यो। महाभियोग मात्रै होइन, महाभियोग संविधान उल्लङ्घन गरेका कारणले लगाइएन। महाभियोग त उनका यति बेविचार र कानुन र उल्लङ्घन र फौजदारी अपराध समेत भएका घटनाहरू चाहिँ छ्याल भएर आए। भनेपछि यसले अदालतप्रतिको विश्वासलाई पनि चरम रूपमा तल रसातलमा राख्यो। सेक्युरिटी एजेन्सीहरू हेर्नुहोस् त, सेक्युरिटी एजेन्सीका प्रमुखहरू कुनै पनि प्रमुख चोखो छैन जसलाई अख्तियारले नढामेको होस्। भनेपछि यो एकैचोटि सङ्कट राज्यका सबै संरचनाहरू विरुद्ध आइलागेको छ। अब सबैले एकैचोटि एउटा सङ्कल्प के गर्न जरुरी छ भने अब हामी चाहिँ पोइन्ट अफ रियलाइजेसन भन्छ, हामी आत्मसातीकरण गरौँ। अब हाम्रा विरुद्धको अविश्वासको जुन चाहिँ जालो छ, जुन परिस्थिति छ, त्यसलाई विश्वासमा बदल्नका निम्ति प्रयत्न गरौँ। यसो नगर्ने हो भने अराजक भिड त सडकमा छ, त्यसलाई त स्वतन्त्रता दिएकै छ, जस्तो देख्छन् त्यस्तो भन्छन्, भनिरहन्छन्। त्यसकारण त्यस्तो नदेखिनका निम्ति पहिला जिम्मेवार पक्षले प्रयत्न गर्नुपर्छ भन्ने हो। सँगसँगै फेरि म यो मात्रै भन्दिनँ कि जिम्मेवार पक्षले सहज बनाउने कुरा, त्यसलाई ट्र्याकमा ल्याउने कुरा त हुँदै हो, तर अति सर्वत्र वर्जयत भन्छ, अराजकताको सीमा नाग्ने अवस्था भयो भने स्टेट मेकानिजमले फङ्सन गर्नुपर्छ, त्यतिकै ऊ चाहिँ बस्दैन। मैले अघि भर्खरै पनि भने, साउथ कोरियामा मिलिट्री ल, सैनिक शासन लागू गरे राष्ट्रपतिले, संसदले भन्यो नो मोर मिलिट्री ल, हुँदैन, तिमीले लागू गरेको मिलिट्री ल हामी मान्दैनौँ भनेर संसदले भन्यो। भनेपछि राज्यका जिम्मेवार निकायहरूले त त्यहाँसम्म पनि इभन सडकलाई मात्रै होइन राष्ट्रपतिलाई पनि कन्ट्रोल गर्न सक्नुपर्छ भन्ने कुरा चाहिँ आयो। त्यो ढङ्गले जान जरुरी छ भन्ने लाग्छ।
अन्त्यमा एउटा मैले यहाँसँग व्यक्तिगत रूपमा पनि जिज्ञासा, यहाँहरू संविधान निर्माणमा संलग्न हुनुभयो, आज संविधान संशोधन गर्छौँ भन्नेहरू यहाँहरूसित छलफल गर्नुभएको छ छैन अहिलेसम्म? त्यस्तो विषयमा प्रधानमन्त्रीले, विपक्षी दलका नेताले, सत्ता पक्षका नेताहरूले यहाँहरूसँग छलफल गर्नुभएको छ या छैन?
यो 5-6 महिनाको अवधि यो बहस सुरु भइसकेपछि?
तपाईँले एकदम ठिक कुरा गर्नुभयो। व्यक्तिगतै कुरा गर्दाखेरि एकपटक राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुन पाउनुपर्छ, त्यति संशोधन गर्नु पर्यो भनेर एउटा कमिसन गठन गर्यो पार्टीले। त्यो पार्टीको एकजना सदस्य म, 3 सदस्यीय समितिमध्ये सुभाष नेम्बाङ भित्र जानुभयो, उहाँ र म सदस्य, माधव नेपाल संयोजक हुनुहुन्थ्यो। त्यति बेला चाहिँ ल संविधान संशोधन गर्ने, यो यो गर्ने, हाम्रो दुई तिहाई बहुमत छ भन्ने कुरा भएको थियो। त्यसपछि भएका छलफलहरूमा मसँग त छलफल बरु अनौपचारिक रूपमा अहिले यसको बारेमा धेरै छ हल्ला गरियो, के गर्ने होला भनेर व्यक्तिगत रूपमा कुराकानी त भयो, तर संस्थागत ढङ्गले कुराकानी भएन मात्रै होइन, जसलाई यो संविधान संशोधनका निम्ति संयोजक बनाउनुपर्छ भनेर आयो नि, सार्वजनिक रूपमा नाम आयो, उहाँसँग त्यति बेला पनि सोधिएको थिएन, आजसम्म पनि सोधिएको छैन। भनेपछि हामी कहाँ संविधान संशोधनको यति गम्भीर बहस बिना तयारी विषय मात्रै अगाडि बढेको छ, भएको छैन।
भएको छैन। कानुन व्यवसायहरूका बिचमा यस्तो विषयमा छलफल भएको छैन। हामी यो गर्नुपर्छ, हाम्रो यो सुझाव दिनुपर्छ बौद्धिक क्षेत्रले र कानुनमै संलग्नहरूले, त्यही व्यवसायमा त्यही क्षेत्रमा संलग्नहरूले भन्ने तपाईँहरूको बिचमा छलफल भएको छ।
कानुन व्यवसायहरूको बिचमा बरु योभन्दा झन्डै 6 महिना अगाडिदेखि अब जुडिसियरीको रिस्ट्रक्चरिङ गर्ने, पुनर्संरचना गर्ने बेला आयो, त्यसका निम्ति संविधान संशोधन गर्नुपर्छ भनेर नेपाल बारको अगुवाईमा सातै प्रदेशमा बरु उसले इन्टरेक्सन गर्यो, तर उसको इन्टरेक्सन पनि जुडिसियरीका मात्रै सीमित छ।
त्यो त अदालतको न्यायाधीशको हुने भन्ने विषयमा मात्रै थियो,
हो, एक्ज्याक्टली अदालतमा न्यायाधीश को हुने, कस्तो अदालत हुने भन्ने मात्रै भयो।
अनि फेरि त्यहीँभित्र हाम्रा मान्छेहरू कसरी पार्ने भन्ने मात्रै भयो।
एक्ज्याक्टली। त्यसो भएको हुनाले जुन स्पिरिटबाट संविधान संशोधनको बहस हुनुपर्ने थियो त्यो बहस भएको छैन। यति कुरा मैले नढाँटिकन भन्नुपर्छ, बहस भएको छैन। यसको अर्थ मैले के बुझेको छु भने संविधान संशोधनको बहस चाहिँ गम्भीरतापूर्वक आएको होइन भन्ने
भनेको यो सत्ता परिवर्तनका लागि एउटा बुँदा मात्रै हो।
बडा सुरक्षित अवतरण। ए संविधान संशोधन हो त, अस्थिरताले हैरान पर्यो, सरकार फेरिएको फेरिए भयो, यस्तो गर्न नपाउने गरी चाहिँ सत्ता गठबन्धन बन्छ भनेदेखि त त्यो त राम्रो हो भन्ने मनोविज्ञान चाहिँ बन्यो। त्यो मनोविज्ञानले सत्ता गठबन्धनलाई सघाउ पनि पुर्यायो, त्यसले बेठिक गरेन भन्छु म चाहिँ। सत्ता गठबन्धनलाई एउटा आत्मबलका साथ सरकार बनाउनका निम्ति बन्यो अनि त्यही एजेन्डाका कारणले दुई तिहाईभन्दा बढी मत प्राप्त गरे हो नि यो सरकारले, त्यो पनि हो। तर ठ्याक्कै संविधान संशोधन गर्ने नै एजेन्डा भएको भए 100 दिन नपुग्दै संविधान संशोधनको एजेन्डा अगाडि सारेर गणित छँदै थियो, संविधान संशोधन भइहाल्थ्यो, तर त्यति सजिलो विषय थिएन, त्यसकारण भइराखेको छैन भन्ने लाग्छ।